नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
कोरोना संक्रमित कुरुवालाई निषेधाज्ञाका कारण सदरमुकामको होटलहरू बन्द भएपछि भोजनको सबैभन्दा ठूलो समस्या रहेको थियो। जिल्लाका विभिन्न गाउँबाट संक्रमितलाई उपचार गर्न जिल्ला अस्पताल ल्याएपछि कुरुवा बस्नेलाई समेत समस्या झेल्नुपर्ने बाध्यता रहँदै आएको थियो। यस्तै बाध्यता हटाउन सिराहामा एक समाजसेवी परिवार सक्रिय भएका छन्। समाजसेवी भागीरथ अग्रवालका पुत्रहरू सज्जन, सन्तोष र शम्भु अग्रवालले जिल्ला अस्पतालमा कोरोना संक्रमणको उपचार गराउन आउने रोगी, उनको कुरुवासँगै अन्य रोगहरूको उपचारमा आउने उनको कुरुवा र डेलिभरी गराउन आउनेहरूलाई भोजन उपलब्ध गराउन थालेको छ। अग्रवाल परिवारले सोमबार 40 जनालाई पुग्ने गरी चामल, रोटी, तरकारी, दाल, पिउने पानी सुरक्षित तरिकाले प्याकिङ गरेर वितरण गरेका छन्। तीन दाजुभाइ मध्येका माइला सन्तोष अग्रवालले उपचारमा आउने र कुरुवा बस्नेलाई खानेकुरा दिन सुरु गरेको बताए। बिहान र बेलुकाको निम्ति जिल्ला अस्पतालमा उपचाररत सबै रोगी र उनीहरूसँगै कुरुवा आउनेलाई पौष्टिक आहारका रूपमा पुग्ने गरी खानेकुरा उपलब्ध गराउन थालिएको अग्रवालले बताए।
वन तथा वातावरण मन्त्री प्रेमबहादुर आले मगरले गृह जिल्ला डोटीमा 38 लाख बराबरको अक्सिजन लगायत अत्यावश्यक स्वास्थ्य सुरक्षा उपकरण वितरण गरेका छन्। सबै सामग्री मन्त्री आले मगरले व्यक्तिगत पहल तथा लागतमा जिल्लामा ल्याएर आफैले वितरण गरेका थिए। उक्त सामग्री आज जिल्ला अस्पतालमा एक औपचारिक कार्यक्रम गरी सबै स्थानीय तहका प्रमुख तथा प्रतिनिधिहरूलाई वितरण गरिएको छ। उक्त स्वास्थ्य सामग्रीले स्थानीय तहलाई कोरोना नियन्त्रण गर्न सहज हुने बताएका छन्। जिल्लामा समिति संख्यामा मात्र अक्सिजन सिलिन्डर भएकाले कोभिड-19 को बिरामीहरूलाई उपचार गर्नमा अप्ठ्यारो भएकाले आफूले व्यक्तिगत लगानीमा वितरण गरिएको र थप आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। ठूलो संख्यामा प्राप्त भएका मास्क वडा स्तरमा वडा कार्यालयसम्म पुर्याउने बताइएको छ। उक्त स्वास्थ्य सामग्रीको उपलब्धताले स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र क्वारेन्टाइनमा रहेका बिरामीको मनोबल वृद्धि हुने अपेक्षा गरिएको छ।
कोरोना कहरका कारण स्वास्थ्य चौकी समेत बन्द हुँदा मोरङको विकट पहाडी क्षेत्रमा रहेको केराबारी गाउँपालिका 2 सिंहदेवीका स्थानीयले सिटामोल समेत सहज रूपमा पाउन नसकेको गुनासो गरेका छन्। स्वास्थ्य चौकीमा कार्यरत एक कर्मचारीमा आरडीटी परीक्षणले कोरोना पोजिटिभ देखिएपछि स्थानीयहरू रोगी तथा संक्रमितहरू समस्यामा पर्न थालेको स्थानीयले गुनासो गरेका छन्। कोरोना संक्रमण दिन प्रतिदिन बढिरहेको समयमा स्वास्थ्य चौकी समेत खुल्न नसकेको तथा स्थानीय रूपमा क्लिनिक सञ्चालन गर्दै आएका एकजनामा समेत आरडीटी परीक्षणले कोरोना पोजिटिभ देखा परेपछि स्थानीयहरूलाई औषधि उपचारका लागि समस्या पर्न थालेको स्थानीय डब्लु खान ठकुरीले बताए। सिराहाको पूर्वी क्षेत्रको नाकाको रूपमा रहेको ठाडी भन्सार कार्यालयमा सयौं सवारी साधन थुप्रिएको छ। चोरी तस्करीका क्रममा प्रहरीले पक्राउ गरेको सवारी साधनदेखि चोरीका गाडीहरूमा पनि ठाडी भन्सार कार्यालयको परिसर र यार्डमा राखिएको छ। वर्षौंदेखि भन्सार कार्यालयको परिसर र यार्डमा राखिएको सवारी साधन भन्सार कार्यालय ठाडीका प्रमुखको लापरवाहीका कारणले कुहिन थालेको छ। करोडौंको मूल्यमा बिक्री भई राज्यलाई राजस्व उठ्ने भए पनि भन्सार कार्यालयका प्रमुख नरेश शाहकै कारणले सवारी साधन कुहिन पुगेको हो। भन्सार कार्यालय परिसर र यार्डमा jeep, car, motorcycle, van, magic ट्र्याक्टरहरू लिलामी गर्न वर्षौंदेखि राखिएको छ। उक्त भन्सार कार्यालयका प्रमुख शाहले कानूनी प्रक्रिया पूरा नगर्दा सवारी साधन लिलामी हुन सकेको छैन। भन्सार प्रमुख शाहले करोडौं रुपियाँ राजस्व असुली हुन सक्ने सवारी साधनलाई विभिन्न कारणले कानूनी प्रक्रिया अगाडि नबढाएपछि अवस्था यस्तो आइपरेको हो। भन्सार प्रमुख शाहलाई सवारी साधनको लिलामी प्रक्रिया कहिले सुरु हुने र राजस्व असुली हुने भन्ने जानकारी लिँदा प्रक्रिया सुरु गर्ने बताएका छन्। भन्सार कार्यालय ठाडीका सूचना अधिकारी कमल प्रसाद विष्टले भन्सार कार्यालयको क्षेत्राधिकार बढाएर स्तरोन्नति गरिएको करिब 3 आर्थिक वर्ष बितिसकेको तर कर्मचारी अभावले कति सवारी साधन लिलामी प्रक्रियामा जाने यकिन हुन नसकेको बताएका छन्।
कोरोना संक्रमणका कारण ज्यान गुमाउनेहरूको शव व्यवस्थापन गर्ने कार्यमा खटिने जनशक्ति कम रहेको तर्फ मध्यनजर गर्दै प्रदेश नम्बर 1 मा नेपाली सेनाले थप जनशक्ति तयार पार्न तालिम आयोजना गरेको छ। नेपाली सेनाको पूर्वी प्रीतिना मुख्यालय इटहरी र 2 नम्बर बाहिनी अड्डा हिलेको सहकार्य तथा नेपाल स्काउट प्रदेश नम्बर 1 को तदर्थ समितिको आयोजनामा प्रदेश नम्बर 1 का सुनसरी, मोरङ र झापामा तालिम सञ्चालन गरिएको हो। कोरोना संक्रमितहरूको शव व्यवस्थापनमा समस्या नहोस् भन्ने मूल उद्देश्यले नेपाली सेनाको पूर्वी पृतना मुख्यालय इटहरीका पृतनापति उपरथी सन्तोष कुमार ढकाल र 2 नम्बर बाहिनी हिलेका बहिनीपति चोकबहादुर ढकालको अवधारणा, निर्देशन र समन्वयमा सेनाले स्काउटसँग मिलेर शव व्यवस्थापनका लागि थप जनशक्ति तयार पार्ने गरी तालिम सञ्चालन गरिरहेको छ। तालिममा सहभागीहरूलाई मोरङको विराटनगरमा नेपाली सेना भैरवगण र सुनसरीमा कृष्णदल गणले सहजीकरण गर्दै आएको छ। तालिममा कोरोना संक्रमितहरूको शव व्यवस्थापनका विषयमा नेपाली सेनाले सैद्धान्तिक तथा प्रयोगात्मक विधिबाट सहजीकरण गरिरहेको छ।
कोरोना संक्रमणले मुलुक आक्रान्त बनिरहेको अवस्थामा नियन्त्रण, रोकथाम र उपचारका लागि हिमालयन सिद्ध महायोग महत्त्वपूर्णतर्फ मध्यनजर गर्दै सुनसरीको चतराबाट विशेष अनुष्ठान गरिने भएको छ। महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान भक्तपुर तथा जगद्गुरु रामानन्दाचार्य सेवा पीठ चतरा धामको संयुक्त आयोजनामा आगामी जेठ 12 गतेदेखि 15 दिने विशेष अनुष्ठान आयोजना गर्न लागि भर्चुअल पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा कोरोनाको नियन्त्रण, रोकथाम र उपचारका लागि आवश्यक सात्विक दिनचर्या र भोजन, योगचर्या, आयुर्वेदिक उपचार पद्धति लगायतका विषयमा प्रशिक्षण दिने महायोगी सिद्ध बाबाले जानकारी गराए। योग, आयुर्वेदिक उपचार पद्धति लगायतका विषयमा जानकारी सहितको अनुष्ठानको प्राचीन हरिद्वारको रूपमा रहेको चतरा धाम स्थित रामानन्दाचार्य पीठको केन्द्रीय कार्यालयबाट प्रत्येक दिन बिहान 5 बजेदेखि 2 घण्टासम्म जगद्गुरु रामानन्दाचार्य महायोगी सिद्ध बाबाले आफूसँग भएको योग, आयुर्वेदिक, आध्यात्मिक लगायतका क्षेत्रको ज्ञान, दक्षता र अनुभवलाई प्रत्यक्ष वैज्ञानिक अवधारणाबाट पुष्टि हुने गरी प्रशिक्षित गर्ने जनाइएको छ। सो पत्रकार सम्मेलनमा पीठका वरिष्ठ उपाध्यक्ष गोविन्द बाबु तिवारी, उपाध्यक्ष विश्वप्रकाश पण्डित, शिवराज पौडेल लगायतले अभियानका सन्दर्भमा पत्रकारहरूलाई जानकारी गराएका थिए। पत्रकार सम्मेलनमा झापादेखि जुम्लासम्मका पत्रकारहरूको उल्लेखनीय सहभागिता रहेको थियो।
अक्सिजन अभावका कारणले कोरोना संक्रमितहरूको उपचारमा समस्या झेल्नु परिरहेको तर्फ मध्यनजर गर्दै मोरङको सुन्दर दुलारी उद्योग वाणिज्य संघले अक्सिजन सिलिन्डर संकलन गरेर नगरपालिकालाई बुझाएको छ। मोरङको सुन्दर हरैचा नगरपालिकालाई सुन्दर दुलारी उद्योग वाणिज्य संघले उद्योग व्यवसायीहरूसँग रहेको अक्सिजन सिलिन्डरहरू संकलन गरी पहिलो चरणमा 40वटा बुझाएको हो। कोरोना संक्रमित बिरामीहरूको उपचारका लागि आवश्यक पर्ने अक्सिजन सहज रूपमा नपाइरहेको भन्ने जानकारी आएपछि उद्योग वाणिज्य संघ सुन्दर दुलारीको उद्योग व्यवसायीहरूसँग सिलिन्डर संकलन गरेर नगरपालिकालाई हस्तान्तरण गरेको संघका अध्यक्ष किशोर कुमार कार्कीले बताए। उनले पहिलो चरणको कोरोना कहरको समयमा गत वर्ष खाद्यान्न अभाव हुन थालेको समयमा खाद्यान्न सहयोग गरेको र अहिले अक्सिजन अभाव भइरहेको जानकारी अनुसार अक्सिजन सिलिन्डर संकलन गरेर पहिलो चरणमा 40वटा नगरपालिकालाई हस्तान्तरण गरेको जानकारी गराए। सुन्दर हरैचा नगरपालिकाले नगर क्षेत्रका कोरोना संक्रमितहरूको घर घरमा स्वास्थ्यकर्मी सहित जनप्रतिनिधिहरू पुगेर स्वास्थ्य सामग्री, परामर्श, पोसिलो खानेकुरा उपलब्ध गराउँदै आएको छ।
सोमबार वीरगञ्जको आदर्श नगर वडा नम्बर 11मा रहेको ठाकुराम बहुमुखी क्याम्पसमा संयुक्त विद्यार्थी मोर्चा ठाकुराम बहुमुखी क्याम्पसले सोमबार राष्ट्रपति र प्रधानमन्त्री केपी शर्मा ओलीको पुत्ला उल्टो झुन्ड्याएर सांकेतिक प्रदर्शन गरेको छ। ठाकुराम बहुमुखी क्याम्पसको मूल द्वारमा प्रधानमन्त्री र राष्ट्रपतिको पुत्ला झुन्डिएको अवस्थामा फेला परेको छ। उल्टो झुन्डिएको अवस्थामा रहेको पुत्लामाथि संसद विघटन खारेज गर, प्रतिगमनलाई अन्तिम धक्का, केपी विद्या मुर्दाबाद लगायतका नाराहरू लेखिएको थियो। आइतबार मात्रै ठाकुरबाबा क्याम्पसमा आबद्ध प्रमुख 4 विद्यार्थी संगठनहरू नेवी संघ, अखिल क्रान्तिकारी समाजवादी विद्यार्थी युनियन र अनेरास्ववियुले संयुक्त विज्ञप्ति जारी गर्दै प्रतिगमन विरुद्धको आन्दोलनमा सबै एकजुट हुने अपील गरेको थियो। सोकै निरन्तरतामा पुत्ला प्रदर्शन गरिएको समाजवादी विद्यार्थी युनियनका इकाइका अध्यक्ष हरिन्द्र शाहले बताए। आन्दोलनको सुरुवात भएको र आगामी रणनीति सहित प्रतिगमन परास्त गरेर छाड्ने नेवी संघका इकाइ अध्यक्ष मनोज शाहले जानकारी दिए। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले धनगढी स्थित सेती प्रादेशिक अस्पताललाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेका छन्। उनले अक्सिजन भरिएका 50 थान सिलिन्डर र 50,000 मास्क अस्पताललाई हस्तान्तरण गरेका हुन्। मन्त्री आलेले आफ्नो व्यक्तिगत लगानीमा खरिद गरी स्वास्थ्य सामग्री वितरण गरेको बताए। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले विभिन्न संघ संस्था तथा जनप्रतिनिधिहरूको सहयोगपछि अक्सिजनको अभाव केही मात्रामा समाधान भएको बताए। विवादास्पद अभिव्यक्तिका कारण बेला बेला चर्चामा आउने गरेका मन्त्री आले चीन सरकारले नेपाललाई दिएको अक्सिजन सिलिन्डर लगायतका स्वास्थ्य सामग्रीमा आफ्नो फोटो सहितको स्टिकर टाँसेपछि अहिले फेरि सामाजिक सञ्जालमा उनको आलोचना भइरहेको छ।
नेपाल रेडक्रस सोसाइटी रौतहट शाखाले गौर र ईशाननाथ नगरपालिकालाई आइसोलेसनमा आवश्यकता पर्ने विभिन्न सामग्रीहरू सहयोग गरेको छ। कोभिड-19 पूर्व तयारी तथा प्रतिकार्य कार्यक्रम अन्तर्गत आइसोलेसनमा उपचार गराइरहेका बिरामीहरूका लागि पानी तताउने किटली 20 थान, सर्जरिकल मास्क 3000 पिस, 100 ml को सेनिटाइजर 100 थान, surgical gloves 200 piece, face shield 50 piece र डस्टबिन 16 पिस रेड क्रसले सहयोग गरेको हो। कोरोना महामारीमा आइसोलेसनमा उपचार गराइरहेकाका लागि केही सहयोग पुग्ने उद्देश्यले नेपाल रेडक्रस सोसाइटी र युनिसेफ नेपालको सहकार्यमा रेड क्रसको रौतहट शाखाद्वारा सामग्री हस्तान्तरण गरेको रेड क्रस जिल्ला शाखाका सभापति सञ्जीव कुमार मल्लिकले बताए। शाखा सभापति मल्लिकले उक्त सामग्रीहरू गौर नगरपालिकाका नगर प्रमुख अजय गुप्ता र ईशाननाथ नगरपालिकाका नगर प्रमुख सन्तोष कुमार मेहतालाई हस्तान्तरण गरेका थिए।
राम्रो आम्दानी लिन सकिने भएकाले किसानहरूको आकर्षण व्यावसायिक केरा खेतीतर्फ भइरहेको समयमा मोरङ सुन्दर हरैचा नगरपालिकाले अनुदानमा किसानहरूलाई टिस्यु कल्चर प्रविधिबाट तयार पारिएको बिरुवा वितरण गर्न थालेको छ। नगरपालिकाले केरा खेती गर्ने किसानहरूलाई 50% अनुदानमा टिस्यु कल्चर प्रविधिबाट तयार पारिएका बिरुवाहरू ल्याएर वितरण गर्न थालेको हो। टिस्यु कल्चर गरिएका केरा खेतीबाट कम समय तथा कम लगानीमा राम्रो आम्दानी लिन सकिने भएको तर्फ मध्यनजर गर्दै किसानका लागि नगरपालिकाले बिरुवा वितरण गर्न थालेको कृषि शाखा प्रमुख फणेन्द्र भट्टराईले जानकारी दिए। व्यावसायिक रूपमा केरा खेतीतर्फ किसानहरूको आकर्षण बढ्दै गइरहेको समयमा नगरपालिकाले रोग तथा किराले न्यून मात्र क्षति गर्ने G9 र विलियम हाइब्रिड जातका केरा बिरुवाहरू वितरण गर्दै आएको छ। नगर क्षेत्रका किसानहरूलाई राम्रो आम्दानी लिन सकिने केरा खेतीतर्फ आकर्षित गर्न नगरपालिकाले वडा वडामा केरा खेतीका लागि कृषि प्राविधिकहरू मार्फत सहजीकरण गर्दै आएको छ। टिस्यु कल्चर प्रविधि झापाको खुदुनाबारीबाट भित्र्याएर सुन्दर हरैचा नगरपालिकाले किसानहरूलाई टिस्यु कल्चर प्रविधिका बिरुवाहरू वितरण गर्दै आएको छ। कोरोना भाइरस कोभिड-19 को दोस्रो भेरिएन्ट फैलिएपछि बागलुङ जिल्लामा कोरोना संक्रमित बिरामी ह्वात्तै बढेर गएपछि अक्सिजनको अभाव हुँदै गइरहेको छ। धौलागिरी अस्पतालमा अक्सिजनको अभाव भएको भन्दै अस्पताललाई सहयोग गर्ने क्रम बढेर गएको छ। अस्पतालमा आउने बिरामीको लागि सहयोग गर्ने उद्देश्यले अक्सिजन सिलिन्डर र नगद सहयोग गर्ने क्रम समेत बढेर गएको छ। ढोरपाटन नगरपालिकाका नगर प्रमुख देवकुमार नेपालीले धौलागिरी अस्पताल बागलुङमा रहेका कोभिडका बिरामीको उपचारमा सहज बनाउने उद्देश्यले अक्सिजन सिलिन्डर र नगद सहयोग गरेका छन्। कोरोना भाइरस कोभिड-19 को दोस्रो लहर नयाँ भेरिएन्ट समुदाय स्तरमा फैलिएसँगै बिरामीलाई अक्सिजनको अभाव भएको भन्दै अस्पताललाई 30वटा अक्सिजन सिलिन्डर र 5 लाख नगद नगर प्रमुख नेपालीले व्यक्तिगत रूपमा सहयोग गरेका हुन्। अस्पतालमा आफ्नो अक्सिजन प्लान्ट भए पनि त्यसले धेरै बिरामीलाई अक्सिजन दिन नपुगी अहिले अस्पताल भर्ना भएका बिरामीलाई सिलिन्डर मार्फत अक्सिजन दिनुपर्दा समस्या भइरहेको बेला यसले थप सहयोग पुग्ने अस्पतालले जनाएको छ। धौलागिरी अस्पताल बागलुङमा अहिले अक्सिजन सिलिन्डर 130वटा पुगेको छ। बाजुरा जिल्लामा नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको असंवैधानिक कदमको विरोधमा बाजुरा सदरमुकाम मार्तडीमा राकेट जुलुस निकालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नागरिकता विधायक तथा संसद विघटनको विरोधमा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमाले माधव नेपाल समूहका विद्यार्थी संगठनहरूले बजारमा राकेट जुलुस निकालेको नेकपा माओवादी केन्द्र प्रदेश सदस्य कमल कुमारी शाहले बताएकी छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले ल्याएको नागरिकता विधायक सम्बन्धी विरोधमा संयुक्त आन्दोलन गर्नु परेको नेपाली कंग्रेस महिला संघ बाजुराकी अध्यक्ष अमृता सिंहले बताएकी छन्। कपिलवस्तुमा कोरोना संक्रमितहरूको शव स्वास्थ्य मापदण्ड पूरा नगरी दाह संस्कार गर्ने क्रम बढेको छ। शव दाह संस्कार गर्दा शवलाई पूर्ण रूपमा प्लास्टिकले बेर्ने, शवलाई दागबत्ती दिने र शव व्यवस्थापनमा खटिने व्यक्तिहरूले अनिवार्य रूपमा PPE set लगाउने जस्ता अति आवश्यक सुरक्षा सतर्कता अपनाइएको छैन। दैनिक जसो जिल्लाको रामघाट, लक्ष्मणघाट लगायत अन्य घाटमा कोरोना संक्रमित भएका र लक्षण देखिएका व्यक्तिहरूको शव व्यवस्थापनमा यस्तो लापरवाही देखिएको हो। कपिलवस्तु नगरपालिकाले शव व्यवस्थापनका क्रममा कोरोना संक्रमण फैलन नदिन दाह संस्कारमा खटिएका व्यक्तिहरूलाई निशुल्क रूपमा PPE set लगायतका अन्य स्वास्थ्य सुरक्षाका सामग्रीहरू उपलब्ध गराउने व्यवस्था गरेको छ। तर पनि कोरोना संक्रमणबाट मृत्यु भएका मृतकका घर परिवारले संक्रमितलाई सामान्य ढंगबाटै दाह संस्कार गर्ने गरेको देखिएको छ। पछिल्लो समयमा अस्पतालमा भन्दा कोरोना संक्रमणका पुरै लक्षण भएका व्यक्तिहरूको घरमै मृत्यु हुने संख्या बढ्दो छ। घरमै मृत्यु हुने कोरोना संक्रमणको लक्षण भएका बिरामीहरूको दाह संस्कार पनि खुला रूपमा सामान्य ढंगले गर्दा संक्रमणको दर अझ बढ्न सक्ने खतरा कपिलवस्तुमा बढेर गएको छ।
कोभिडका कारण रोजगारी गुमाएका मुसहर परिवारका लागि वितरण गरिएको बाख्रा पालन कार्यक्रम जीविकोपार्जनको माध्यम बन्दै गएको छ। कोभिड-19का कारण रोजगारी गुमाएका प्रभावित परिवारहरूको आय आर्जन तथा रोजगारी विकास परियोजना व्यवसाय प्रवर्धनका लागि कृषि तथा गैर कृषि सहयोग कार्यक्रम अन्तर्गत गौशाला नगरपालिका 12 गैरीटोलमा लक्ष्मी बाख्रा पालन महिला कृषक समूहलाई नमुना बाख्रा पालन स्रोत केन्द्र स्थापना गरिएको छ। सो कार्यक्रमबाट मुसहर समुदायको जीविकोपार्जनको माध्यम बन्दै गएको छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा पछाडि रहेको अल्पसंख्यक आदिवासी मुसहरको जीवनस्तर उकास्न गौशाला नगरपालिका र युएनडीपी सामुदायिक विकास तथा पैरवी मञ्च बर्दिवासले स्रोत केन्द्रमा बाख्राको बस्ती तथा खोर निर्माण, आरसीसी ढलान र तारबार गरिदिएका छन्। सीमान्तकृत मुसहर समुदायले आर्थिक अभावका कारण कष्टकर जीवनयापन गर्दै आएका उनीहरूलाई आय आर्जन गरी आर्थिक स्थिति मजबुत बनाउन सकुन् भनेर खरी, जमुनापारी र बैर जातका बाख्रा दिइएको हो। कोभिड-19को दोस्रो लहर विश्वव्यापी रूपमा बढिरहेको छ। धेरै जिल्ला प्रशासन कार्यालयहरूले महामारी रोकथाम गर्न जिल्लाभर निषेधाज्ञा लगाएका छन्। आफ्नो सीमित स्रोत साधनले महामारी नियन्त्रणमा भूमिका खेल्नुपर्ने चुनौतीका बावजुद स्थानीय तहहरूले पनि अग्रसरता लिन थालेका छन्। कोभिड बिरामीलाई तत्काल अक्सिजनको कमी हुन नदिन oxygen cylinder, concentrator, pulse oximeter सहितका स्वास्थ्य सामग्रीहरू व्यवस्थापनमा जुट्नुपर्ने बाध्यता छ भने कुनै गम्भीर बिरामीलाई पनि थप उपचारका लागि पठाउन कतिपय गाउँपालिकासँग एम्बुलेन्स पनि छैन। यस्तै कुरालाई ध्यानमा राख्दै लिखुपेका सोलुखुम्बुका अध्यक्ष डम्बर बहादुर बस्नेतले आफूले प्रयोग गरिरहेको बा 2 झ 3687 नम्बरको स्कर्पियो गाडी कोरोना महामारी रहँदासम्म एम्बुलेन्सको रूपमा प्रयोग गर्न भन्दै चाबी स्वास्थ्य कार्यालयलाई हस्तान्तरण गरेका छन्।
एभन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।